राधा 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 हमारो धन राधा, श्री राधा श्री राधा हमारो धन राधा, श्री राधा श्री राधा। जीवन धन राधा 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 राधा, जीवन धन राधा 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 राधा, हमारो धन राधा, श्री राधा श्री राधा, हमारो धन राधा, श्री राधा श्री राधा, हमारो धन राधा, श्री राधा श्री राधा। जीवन धन राधा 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 राधा, जीवन धन राधा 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 राधा, हमारो धन राधा, श्री राधा श्री राधा, जीवन धन राधा, श्री राधा श्री राधा, हमारो धन राधा, श्री राधा श्री राधा, हमारो धन राधा, श्री राधा श्री राधा, जीवन धन राधा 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 राधा, जीवन धन हमारो धन राधा, श्री राधा श्री राधा, हमारो धन राधा, श्री राधा श्री राधा, जीवन धन राधा, श्री राधा श्री राधा, जीवन धन राधा, श्री राधा श्री राधा। राधा रानी की, वृन्दावन धाम की, कुंज बिहारी भगवान की, सद्गुरुदेव भगवान की, सब परिकर श्रीमद् भागवत महापुराण की, सियावर रामचंद्र भगवान की, जनकपुर धाम की, पशुपतिनाथ भगवान की, वृन्दावन धाम की, समस्त वैष्णव जन की, ब्रजमा बसेर भजन गर्ने भक्तहरू की, यमुना मैया की, नेपालदेखि आएर ध्यान लगाएर कथा सुन्ने भक्तहरू की, जगत जननी गौ माता की, कर्ताका सम्पूर्ण पितृदेवहरू की जय। जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी शरणागत वत्सल भक्तवत्सल भगवान श्रीकृष्णको परम मङ्गलमय श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै भगवती पतित पावनी अनन्त कृपा करुणाधाम राधा रानीको श्री चरणमा प्रणाम गर्दै वृन्दावनको रजरानीलाई प्रणाम गर्दै यस परम पवित्र पुण्यतम क्षेत्र वृन्दावन धामको आश्रयमा भगवानका परम पवित्र लीलास्थली भगवती राधा रानीको क्रीडास्थली यस वृन्दावन धाममा भगवानको असीम अनुकम्पाले भगवानको करुणामयी कृपाले हामीहरूको जीवनमा हामीलाई श्रीमद् भागवतको माध्यमबाट सत्सङ्ग प्राप्त भइरहेको छ। यो मानव जीवनको अत्यन्तै ठुलो लाभ हो, मानव जीवनको अत्यन्तै श्रेष्ठ चाहिँ फल हो, भगवानको कृपाबाट प्राप्त हुने यो प्रतिफल हो। वृन्दावन धाम भगवानको कथा, ठाकुरजीको कथा यो ठाकुरजीको कृपाबाट मात्रै सुलभ हुन्छन्। हाम्रो पुरुषार्थले, हाम्रो पुण्यले, हाम्रो प्रयत्नद्वारा यो चिज साध्य हुँदैनन्, यो ठाकुरजीको अनुकम्पाद्वारा मात्रै यो साध्य हुन्छन्। त्यसकारणले ठाकुरजीको चाहिँ राधा रानीको श्रीजीको कृपाले हामीहरूलाई जुन अवसर प्राप्त भएको छ हामी अत्यन्तै धन्य भएका छौँ। भगवानका चरित्रहरू नसुनिकन मनुष्यको जीवन सप्रिँदैन, सुद्धिँदैन। जबसम्म मान्छेले ठाकुरजीका चरित्रहरू सुन्दैन, ठाकुरजीको भजन गर्दैन तबसम्म यो जिन्दगी बेकारै मानिन्छ, जहाँ पुगे पनि बेकार मानिन्छ। ब्रह्मा भयो भने ब्रह्मा पनि बेकार मानिन्छ, इन्द्र त बेकार मानिन्छन् भने अब अरू त सबै बेकारै मानिन्छन्। कसैको कुनै मूल्य छैन, कुनै मूल्य हुँदैन, कसैको पनि मूल्य हुँदैन। किनभने ठाकुरजीको सत्सङ्गले, ठाकुरजीको लीलाले मात्रै मनुष्यको जीवनलाई गौरवशाली बनाउँछ, एकदम गौरवशाली बनाउँछन्, ओजस्वी जीवन बनाउँछन्, सर्वस्व जीवनको सार प्राप्त गराउँछन् ठाकुरजीको कथा सत्सङ्गले मनुष्यहरूलाई। यो उत्तर उत्तर महिमा छ वृन्दावनको पनि। वैकुण्ठको आफ्नै महिमा छ, वैकुण्ठको महिमा छ, वैकुण्ठको भन्दा अझै बढी महिमा द्वारकाको भनेर बताइएको छ पुराणहरूमा, शास्त्रहरूमा। अनि द्वारकाको भन्दा पनि अझै बढी महिमा मथुराको बताइएको छ। मथुराको भन्दा पनि अझै बढी चाहिँ महिमा भगवानका यी गोचारण लीलास्थलीहरूको अझै बढी महिमा छ। त्योभन्दा पनि अझै बढी महिमा चाहिँ किशोरीजीले लीला गरेको किशोरीजीको क्षेत्रको चाहिँ अझै सबभन्दा उत्तरोत्तर अन्तिम महिमा छ। योभन्दा बढी श्रेष्ठ महिमा चाहिँ अरू ठाउँको छैन भनेर चाहिँ पुराणहरूले गर्ग संहिता आदिमा पनि वर्णन गरिएको छ, व्याख्या गरिएको छ। त्यसकारणले यस्तो श्रेष्ठ परम पावन, सबै पतितहरूलाई पनि पावन गराउने, जसको मुखबाट पनि भगवानको नाम सहज उच्चारण गराउने यो वृन्दावनको महिमा हो। यति सहजै मान्छेले कहीँ गए पनि राधे राधे भन्दैन वृन्दावनमा जति। अब यहाँ त सजिलो, बाटो अलमलले पनि राधे भनेर बोल्न पनि, चिन्जान गर्न पनि सबैलाई तुरुन्तै भइहाल्ने। पसलमा गयो राधे भनौ, उता गयो राधे, यता गयो राधे। आज हामी निधिवन दर्शन गर्न गएको, त्यो सानो बच्चोले त्यत्रो त्यो हजारौँ मान्छेको भिडलाई राधे राधे भनाइरहेको छ। त्यो सानो बच्चो भर्खर तोते बोली मात्रै निक्लेको छ, हामीले त्यही चर्चा गरिरहेका थियौँ होइन। भर्खरको त्यो कसैले सिकाएको पनि होइन त्यो बच्चालाई, त्यो राधे राधे भन्न कसैले भनाएको पनि होइन, त्यो भनाएको पनि छैन। हामी सँगसँगै हिँडिरहेको छ, त्यो बच्चो सानो फुच्चे तल भिडमा तल चाहिँ परिरहेको छ, तर चर्की चर्की राधे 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 भनिरहेको छ। उसले उसैको पिछा गरेर हजारौँ मान्छेले राधे राधे कीर्तन गाइरहेका छन्। यति सजिलो। अब हामीले कति जोड गरेर ए राधे भन न भनेर काठमाडौँतिर कत्रो प्रयास गर्छु, एउटा मान्छेलाई राधे भनाउन सक्दिनँ, यहाँ यत्रो बच्चोले सबलाई राधे राधे भनाइरहेको छ भने अब यो वृन्दावनको महिमा हो, यो ठाकुरजीको महिमा हो। खोइ बत्ती आयो, कहाँ जानुभयो हाम्रो? अनि त्यसपछि अब यसरी वृन्दावन धाममा ठाकुरजीको कथा श्रवण गरिसकेपछि सबैको तत्त्व उग्रिन्छ, सबैको जीवनको ढोका उग्रिन्छ। अब कल्याणको शुभारम्भ हुन्छ। श्री शुक उवाच। अब शुकदेव स्वामीले भन्नुभयो, नन्दः पथिवचः सौरेर्न मृषेति विचिन्तयन् हरिं जगाम शरणम् उत्पातगम शङ्कितः। अब ठाकुरजी प्रकट भएर आउनुभयो यस परम पावन धरामा, सबैको हृदयलाई हर्षित बनाउनु भएको छ, सबैलाई पवित्र पावन बनाउनु भएको छ। ठाकुरजी यहाँ प्रकट भए पनि यो धरतीलाई नै ठाकुरजीले पवित्र बनाउनु भएको छ। यो धरतीलाई मात्रै होइन, देवताहरूको पनि काम यहीँ बसेर गर्नुभएको छ। अनन्त अनन्त ब्रह्माण्डलाई ठाकुरजीले पवित्र बनाउनु हो, जसको एक कृपा लेसले, एक कण कृपा लेसले अनन्त लोकहरू तुरुन्तै पवित्र बन्छन्, तुरुन्तै धन्य धन्य बन्छन्। अब गोपीहरू अत्यन्तै हर्षित हुनुभयो र ठुलो नन्दोत्सव उहाँहरूले गर्नुभयो। भगवानको चाहिँ प्राकट्यको खुसियालीमा उपहारहरू बाँड्नुभयो, गौदानहरू गर्नुभयो, ब्राह्मणहरूले स्वस्तिवाचनहरू पढ्नुभयो, भगवानलाई प्रशस्त आशीर्वादहरू दिनुभयो। गोपान गोकुल रक्षायाम निरूप्य मथुरां गतः नन्दः कंसस्य वार्षिक्यं करं दातुं कुरुद्वः। अब यसरी नन्द बाबा यशोदा माताको ब्रजवासीहरूको बुद्धि भगवानमा यसरी एकोरिएर लाग्यो। सम्पूर्ण बुद्धिको वृत्तिहरू, अब योगीहरूलाई पनि त्यो बुद्धिको वृत्तिहरू समेट्न बडो मुस्किल पर्छ। धेरै त्याग गरेर ठुलो तपस्या गरेर गुफाभित्र कन्दराभित्र बसेर हावा खाएर पात खाएर पनि आफ्नो बुद्धिलाई, आफ्नो मनका तारहरूलाई, त्यो मनको वृत्तिहरू धेरै, यसका हजारौँ मनका, हिजो हामीले चित्रकेतु राजाको अलिकति नाम श्रवण गरेका थियौँ। चित्रकेतु राजाको 1 करोडवटी श्रीमती भन्नुको अर्थ के हो भने, चित्रकेतु राजा, चित्रकेतु भनेको जीव हो, चित्र भनेको विचित्र प्रकारको, केतु भनेको यो चिन्ह भएको, विभिन्न स्वरूपलाई धारण गरिरहने, विभिन्न शरीर धारण गरिरहने, विचित्र गतिलाई प्राप्त गरिरहने, यस्तो किसिमको जीवलाई चित्रकेतु भनिन्छ त्यहाँ। र उहाँको 1 करोडवटी श्रीमती भनेर त्यहाँ सङ्केत कथामा चाहिँ 1 करोडवटी भनेको छ। त्यो 1 करोडवटी श्रीमती भन्नुको मतलब त्यो बुद्धिका 1 करोड करोडवटा वृत्तिहरू, करोड ठाउँमा यो बुद्धि लागेको छ। कुनै बुद्धि कहाँ लागेको छ, कुनै बुद्धि कहाँ लागेको छ, घटमा लागेको छ, पटमा लागेको छ, मठमा लागेको छ, चटमा लागेको छ, विभिन्न सांसारिक पदार्थहरूमा हजारौँ ठाउँमा त्यो बुद्धिहरू लागेका छन्। तिनै नै 1 करोडवटी श्रीमतीहरू। अब कसैबाट फल लागेन भन्नुको अर्थ कसैबाट पनि फल लाग्दैन, विषयमा वृत्ति फसिरहेको छ। अब त्यो वृत्तिलाई सबै सँगेलेर समेटेर वैराग्यद्वारा अभ्यासद्वारा बिस्तारै बिस्तारै त्यो बुद्धिलाई सबै सँगेलेर ठाकुरजीको चरणमा जसले लगायो त्यसले अनन्त माधुर्य अनन्त आनन्द सुख प्राप्त गर्यो। त्यो खास मान्छे पनि हो, त्यो पुरुषार्थी पनि हो, त्यो महापुरुष, त्यसैलाई महात्मा भन्ने त्यसैलाई हो। संसारमा जतिसुकै धेरै धन कमाए पनि महापुरुष महात्मा भनेर भन्दैनन्, अरबपति खरबपतिलाई पनि भन्दैनन्, तर भगवानको भजन गर्नेलाई महात्मा भन्छन्। त्यो भगवानको भजन गर्ने कामभन्दा ठुलो काम, सबभन्दा ठुलो संसारमा गर्ने काम के हो भन्दा भगवानको भजन। ठाकुरजीको भजन गर्ने मान्छे, ठाकुरजीको नाम जप्ने मान्छे त्यो महात्मा हो, त्यो महापुरुष हो। अरूलाई राजालाई पनि महापुरुष भन्दैनन्, राजालाई पनि महापुरुष भनेर उपाधि दिँदैनन्। कत्रा कत्रा जग्गा जमिन किनेर व्यापार व्यवसाय गर्नेहरूलाई पनि महापुरुष महात्मा भनेर उपाधि उनीहरूले पनि पाउँदैनन्। तर भगवानको तिलक लगाएर राधे राधे भज्न थाल्यो, राधे श्याम भज्न थाल्यो भने त्यो महात्माको पङ्क्तिमा प्रवेश गर्छ, आरूढ हुन्छ, त्यसको महामहिमा बन्छ। त्यस कारणले अब यो ब्रजवासीहरूको यस्तो सौभाग्यको उदय भयो, सबैको बुद्धिको वृत्ति ठाकुरजीको चरणमा लाग्न थाले, सबै अत्यन्तै आसक्त हुनुभयो ठाकुरजीको स्वरूपमा, ठाकुरजीको नाममा, लीलामा। प्रसन्नधि प्रसक्तधि भन्ने पद यहाँ आएको छ। प्रसक्तधि यसरी लाग्नुपर्छ, प्रसक्तधि अलिअलि यसो लटर पटर छिटो छिपछिपे लागेर, यसो सतही माथि माथि लागेर त्यो छिपछिपे रूपमा जानेर लागेर पुग्दैन। यो त प्रसक्तधि भनेको चुर्लुम्मै पुरै टुप्पीसम्म डुब्ने गरी पौडिनुपर्छ ठाकुरजीको कथामा, महिमामा, वृन्दावनको महिमामा यति गहिराइमा जानुपर्छ, यति गहिराइमा। अहिले त हामी 1-2 फिटमा मात्रै छौँ, कहाँ गहिराइमा छौँ, 1-2 फिटमा। अब यसलाई बिस्तार बिस्तार डुब्दै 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 हाम्रो सारा चिन्तनलाई व्यर्थ बनाउने, हामीले जे जे कुरालाई सर्वस्व मानिरहेका छौँ, ठानिरहेका छौँ, ती सबै कुरा यसैमा विलय भएर जान्छन्। यो महिमाभित्र सबै महिमा विलय हुन्छन्। अरू चिजको विलय, सूर्य उदाएपछि यो आकाशका तारा साराको उज्यालो रहँदैन। सूर्य उदाइसकेपछि, भगवानको महिमा प्रकाश भइसकेपछि संसारको कसैको पनि कुनैको चिजको पनि महिमा बाँकी रहँदैन। सब महिमा भगवानको महिमाभित्र डुब्छ। समुद्रभित्र जे लगाएर हालिदिनु सब डुब्छ। वृन्दावनको महिमाभित्र जो आए पनि डुब्छ, यहाँ जो आए पनि डुब्छ। धनी आओस् गरिब आओस्, सबलाई यसले विनम्र बनाइदिन्छन्, विनम्र बनाइदिन्छन्। यो अहङ्कारबाट बच्नका लागि मनुष्यलाई यही नै बाटो उपाय हो, ठाकुरजीलाई प्रणाम गर्ने। वृन्दावनमा एकदम धेरै प्रणाम गर्ने, माटोलाई जहाँसुकै पनि झुक्ने नुग्ने, प्रणाम गरिहाल्ने, शिर नुगाइहाल्ने। यहाँ अहङ्कार गलाउन सकेन भने अन्त कहीँ गएर अहङ्कार गलाउन सकिँदैन। अहङ्कार यहाँ पगाल्न सकेन भने अन्त गएर हृदयको अहङ्कार पगाल्नै सकिँदैन। अन्त त सबै अहङ्कार झन् जम्ने ठाउँ चाहिँ कठोर बनाउने क्षेत्रहरू हुन् सबै। यहाँ मात्रै हो जहाँ मान्छे सजिलैसँग हात जोड्छ, एकले अर्कालाई प्रणाम गर्छ, उसले भन्दा पहिला आफूले नुक्छ, ऊभन्दा पहिला ऊ झुक्ने, उसले प्रणाम गर्नुभन्दा पहिला आफूले प्रणाम गर्ने। यो सारा चिज यो धाममा, यो प्रेम धाममा प्रेमको यो प्रभाव यहाँ अत्यन्तै स्पष्ट रूपमा प्रकाशित छ, स्पष्ट रूपमा प्रकाशित छ प्रेम तत्त्व वृन्दावनभित्र। वृन्दावनको महिमा, धामको महिमा, नामको महिमा जसले जीवनमा बुझ्यो उसैले प्रेम प्राप्त गर्छ, उसैले ठाकुरजीको महिमाको बोध गर्छ। भगवानको महिमा, ठाकुरजीको महिमा बुझिसकेपछि भजन नगरिकन बस्न कोही पनि सक्दैन। हेर्नु, कसले भजन गर्दैन भन्दा जसले जानेको छैन, चिनेको छैन त्यसले भजन गर्दैन। जसले चिन्छ, बुझ्छ, सत्सङ्ग सुन्छ, त्यो नभजिकन बस्नै सक्दैन। ठाकुरजीको त त्यस्तो महिमा हो। कसले कति भगवत तत्त्व बुझ्यो भन्ने कुरो, ऊ कति भजन गर्छ, कति नाम चाहिँ जप्छ, कति ऊ धामप्रति निष्ठा राख्छ, कति ऊ विनयी छ, कति ऊ सरल छ भन्ने कुराले नै कति कसले कति बुझेको छ भन्ने कुरो यसैबाटै थाहा हुन्छ, यसैबाटै अनुमान लाग्छ।
त्यस कारणले मैले भित्रबाट सबै कुरो बुझेको छु भन्दैमा बुझिने पनि होइन यो कुरो। उपनिषदले भन्छन् यस्या मतम तस्य मतम मतम तस्य विजानताम। ए मैले जानेको छु त्यो, मैले सारा वेद उपनिषद पढेर मैले त्यो बुझेको छु भनौँ भने त्यसले एक थोपो पनि बुझेन अरे, एक थोपो पनि बुझ्या हुँदैन अरे। के बुझ्नु र हामी जस्ताले त्यस्तो चिज के थाहा पाउनु र हामीलाई के त्यसको आस्वादन के पाउनु र हामी जस्ताले भनेर भन्ने मान्छेले बरु केही सुरसार गरे हुनसक्छ भन्नु उपनिषदले केही सुरसार गरे हुनसक्छ। त्यस कारणले यो अमृत प्राप्त गर्नका लागि यो जीवन लगाइहालौँ, यो अमृत नछुटौँ, यो अमृत पान गर्ने अवसर फेरि फेरि अरू शरीरमा मिल्दैनन्। यो एउटै मनुष्य शरीर यो संसारबाट बाहिर निक्लिने एउटा भर्याङ हो, एउटा द्वार हो, ढोका हो। यसलाई सदुपयोग गर्ने मान्छे नै महात्मा हो, महापुरुष हो। अब सबैको बुद्धि ठाकुरजीको स्वरूपमा यसरी तल्लीन भएका छन्, यसरी लीन भएका छन्। अब कसैले त्यहाँबाट झिकेर झिकिने अवस्थामा छैन, त्यसरी त्यहाँ बुद्धि लागेका छन्। सबै बुद्धिको तान, सबै बुद्धिको तार उहाँहरूको समेटिएर एक इन्च एक लेस पनि संसारमा कसैप्रति पनि उहाँहरूको बुद्धि लागेन। अब सबै बुद्धि ठाकुरजीको चरणमा प्रवेश गरे। ब्रजवासीहरूको सबैको बुद्धि ठाकुरजीमा प्रवेश गरेका छन्। उपलब्धो भवानद्य दुर्लभम प्रिय दर्शनम। यो दुर्लभ छ, दुर्लभ छ। ठाकुरजीको चाहिँ जन्म दुर्लभ छ, ठाकुरजीको दर्शन दुर्लभ छ, ठाकुरजीको सत्सङ्ग दुर्लभ छ, ठाकुरजीका प्रियहरूको दर्शन पनि दुर्लभ छ, ठाकुरजीका भक्तहरूको दर्शन पनि असाध्यै दुर्लभ छ। दर्शन गर्न कति घन्टौँ घन्टा लाइन बसेर त्यहाँ यसो एक झलक दर्शनका लागि पनि कत्रो कत्रो गर्नुपर्छ भने ठाकुरजीका प्रिय भक्तहरूको दर्शन दुर्लभ छ। किनभने उहाँहरूलाई जो सर्वस्व चाहिँ प्रभुमा अर्पण गरेर, जो सर्वस्व ठाकुरजीमा चाहिँ अर्पण गरेर आफू पनि चाहिँ पूर्ण रूपमा सर्वतो भावेन जो समर्पित छ, त्यस्तो स्थिति आउनका लागि मनुष्यलाई धेरै ठुलो समय लाग्छ, धेरै ठुलो वैराग्य चाहिन्छ, धेरै ठुलो विवेकको उदय हुनुपर्छ, धेरै ठुलो महात्माहरूको सङ्गतबाट मात्रै मान्छेको जीवनमा त्यागको बुद्धि आउँछ, त्याग्न सक्ने बुद्धि आउँछ, भजन गर्ने भजनमा निष्ठा आउँछ, भक्तिमा निष्ठा आउँछ, आदर बुद्धि आउँछ, भगवानका भक्तहरूमा आदर बुद्धि आउँछ र सम्मान बुद्धि आउँछ र यसरी भक्ति क्रमशः विकसित हुँदै हुँदै जान्छन्। अब सबैको हृदय ठाकुरजीमा यसरी समर्पित भएको छ, कसैलाई पनि अब धर्म अर्थ कामसँग केही डर त्रास केही पनि छैन। मोक्षसम्मको पनि इच्छा आकाङ्क्षा मरिसक्यो भनेपछि कुन कोटिको भक्ति प्राप्त गर्नुभयो ब्रजवासीहरूले। ठाकुरजीको दर्शनमा त्यस्तो किसिमको सामर्थ्य छ। अब त्यसपछि नन्द बाबाले भन्नुभयो, अहुते देवकी पुत्रा कंसेन बहवो हता एका वशिष्ठा वरजा कन्यासा पिदिवं गताः। के गर्नु यो कर्मको खेल। वसुदेव र देवकीका त्यत्रा छोराहरू जन्मे उत्पन्न भए, तर सबै कंसले मारे। एउटी अवशिष्ट भएकी एउटी कन्या थिइन्, ती पनि स्वर्गतिर आफै उडेर प्रस्थान गरिन्। अब यो संसारमा कुनै घटनाले पनि कोही पनि व्यथित बन्नु हुँदो रहेनछ, सहनु पर्दो रहेछ, जे आए पनि सहनै पर्दो रहेछ। जसलाई पनि भगवानको आफ्नै मातापिताको यस्तो विपत्ति झेल्न परिरहेको छ। अब हामीलाई यसो दुई चार माला एक दुई माला जप गर्ने भने, एकचोटि यसो अलिअलि कथा सुन्ने भने यत्रो गर्दा नै हामीलाई केही भएन, भगवान्ले गरेनन् भन्ने जस्तो बुद्धि आउँछ भने अब हामी कहिले भक्त बन्नु, कहिले भजन गर्नु। अब यसरी भगवानको रात दिन अनवरत चिन्तन गर्ने अर्जुनजीले, युधिष्ठिरले पनि कहिले पनि यो गुनासो गरेनन्। भगवानको निष्काम भक्तहरूले यो गुनासो गर्दैनन् यार। नत्र भने अब अलिकति एक दिन एउटा यसो पूजालाई आयो, अलिकति हवन हाल्यो भनेदेखि अब उसलाई सबै हुनुपर्छ, विदेश जाने भिसा पनि लाग्नुपर्छ, उसको ग्रह शान्ति पनि हुनुपर्छ, उसको सबै। अब पाप चाहिँ उसले 24 घन्टा गरेको गरे, सोचेको सोचेको कर्म चाहिँ कति हो कति हो हिसाब किताब लेखाजोखा छैन। एक दिन ल्याएर यसो त्यो चाहिँ किरै किरा भएको, न सरसफाइ छ, न शुद्धता छ, न केही छ, यसो दुई टपरी जति चरु आगोमा डढायो भनेदेखि मैले यत्रो गरेको छु, अब त्यो सबै काम हुनुपर्छ मेरो भने जस्तो बुद्धिले मनुष्यले बसिरहेका छन् भने अब तिनलाई कहिले कुरो बुझाउनु, कहिले तिनले भजन गर्नु। त्यस कारणले निष्काम भक्तहरूले कहिले भगवानको भजनबाट अरू चिज चाहँदैनन्। मेरो स्वास्थ्य निको होस् पनि भन्दैनन्, मेरो काम बनोस् पनि भन्दैनन्। फुरु फुरु भगवानको भजन गर्ने, ठाकुरजीलाई अर्पण गर्ने छोडिदिने, आफ्नो प्रारब्ध अनुसार जे जस्तो प्राप्त हुन्छ भोगिरहने। त्यसलाई कटाउनका लागि भजनको प्रयोग त्यस्तोमा गर्ने नै होइन। सानोतिनो कुरामा त्यत्रो भजनको प्रयोग गर्ने नै होइन। अब लामखुट्टे मार्नका लागि कसैले तरबार हान्यो भनेदेखि त्यो कति मूर्ख हुन्छ। लामखुट्टेलाई मार्नलाई ठुलो चाहिँ हतियार बोकेर एउटा राजाको एउटा मूर्ख चाहिँ अङ्गरक्षक परेछ, हेर्नु अङ्गरक्षक परेछ। राजालाई असाध्यै माया गर्ने अनि चाकडी चाप्लुसी पनि खुब गर्ने। अनि चाकडी चाप्लुसी गरिसकेपछि राजा एक दिन सुतेका, राजा सुतेको बेलामा राजाको नाकमा गएर त्यो एउटा झिँगो बसेछ, अनि त्यो राजाको धेरै ज्यादै चाहिँ चाकडी चाप्लुसी गर्ने मूर्ख अङ्गरक्षक थियो। अब उसलाई चाहिँ एकदम असह्य पीडा भएर ठुलो तरबार बोकेर आएछ र राजाको नाकमा बस्यो त्यो झिँगो भनेर आज यो झिँगोलाई काट्छु भनेर राजाको त्यो चाहिँ नाक सहित त्यो पुरै गर्दनै जाने गरी त्यो तरबारले प्रहार गरे जस्तै भगवानको भजन गरेर कथा सत्सङ्गद्वारा यसो संसारको काम बनोस् भनेर प्रार्थना गर्नु भनेको त्यही हो। झिँगो मार्नलाई तरबार हान्नु जस्तै हो। त्यो झिँगो मार्नलाई तरबार हान्न पर्दैन। त्यो समयले आफ्नो प्रारब्ध अनुसार जे कुरा प्राप्त हुनेवाला छ त्यो कुरा स्वतः चाहिँ प्राप्त हुन्छ। कुरो बुझ्ने बित्तिकै मान्छेले प्रारब्ध कर्म काट्न पनि चाहँदैन, प्रारब्ध कर्म भोग्नै चाहन्छ। जसले पनि चाहिँ कत्रा कत्रा सिद्ध महात्माहरूले पनि कहिले पनि प्रारब्ध कर्म कटाउन चाहँदैनन्, भोग्नै चाहन्छन्, भोगेरै सक्छन् भक्तहरूले। त्यसका लागि भजनको प्रयोग, भक्तिको प्रयोग गर्दैनन्। त्यस कारणले हामीले पनि त्यस्तो खालको भजन गर्नुपर्छ, त्यस्तो निष्काम भक्ति गर्नुपर्छ। परमात्मामा नाम लिने, भजन गर्ने, जप गर्ने, व्यवहार जे हुन्छ भइरहोस्, सहने, जे आउँछ सहने, जस्तो परिस्थितिहरू सिर्जना हुन्छन् सबै सहेर कटाउने। यसो गर्यो भने छिटै ठाकुरजीको अनुभव हुन्छन्, छिटै आनन्दको उदय हुन्छन्। अब त्यसपछि चाहिँ ठाकुरजी यसरी ब्रजमा आइसकेपछि कंसले अनेक प्रकारका ती दुष्टहरूलाई, राक्षसहरूलाई पनि चाहिँ पठाइरहेका छन्। नन्दपथि वचः शौरेर्न मृषेति विचिन्तयन हरिं जगाम शरणम उत्पातागम सङ्कितः। अब अनेक प्रकारका उत्पातहरू ब्रजमा आउन थाले, उत्पातहरू आउन थाले, उत्पातहरू त्यहीँ आउँछन्। हेर्नु, जहाँ चाहिँ श्री भगवान् श्रीकृष्णको हृदयमा आउन लाग्नुभयो भने त्यही त्यसैमा उत्पातहरू पनि त्यहीँ आउँछन्, प्रतिकूलता पनि त्यहीँ आउँछन्। र ठाकुरजीले झन् धेरैभन्दा धेरै प्रतिकूलता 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 दिँदा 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 त्यो यति परिपाक बन्छ, यति परिपाक बन्छ। अनि सच्चा भक्त सच्चा शालिग्राम बनेर निक्लिनका लागि धेरै हन्नर र धेरै ठक्कर खानुपर्छ, अनि मात्रै त्यो चम्किन्छ। ठाकुरजीले आफ्ना भक्तलाई सहज परिस्थिति र सहज वातावरणमा राख्नुहुन्न। त्यसलाई प्रतिकूल, त्यसको छोरो पनि प्रतिकूल, बुहारी पनि प्रतिकूल, घर पनि प्रतिकूल, नातागोता पनि प्रतिकूल। ऊ एक्लो भएपछि अब बल्ल उसको कतैतिर पनि मन लाग्दैन। अनुकूल हुने बित्तिकै मन लागिहाल्छ, त्यहाँ मन गइहाल्छ, त्यहाँ मन जाने बित्तिकै भजनमा विक्षेप आइहाल्छ। एक ठाउँमा मन गएर एक ठाउँमा आसक्ति हुने बित्तिकै केही नभए पनि दिनको 15 चोटि जति त फोनमा कुरै गर्न मन लाग्छ। चिया खायो भनौँ बिहान एकचोटि, खाजा खायो भनौँ दिउँसो अर्कोचोटि, बेलुका पाएको खाना सब्जी के खाएको भनौँ। एउटा ठाउँमा प्रेम हुँदाखेरि मान्छेले दिनको 15 चोटि जति फोन गरेर मन जति सबै उता लागिहाल्छ भने अब त्यो 50 ठाउँमा हुने मान्छेको त झन् कोही के भजन गर्नु, के त्यसले भक्त तपस्या गर्नु, त्यसको मन त लाग्दै लाग्दैन, कथा सत्सङ्गमा पनि लाग्दै लाग्दैन। त्यस कारणले ठाकुरजीले आफ्नो भक्तलाई कसैलाई साँचो कृपा गर्नुभयो भने सब वातावरण चाहिँ प्रतिकूल बनाइदिइसकेपछि अब मन कहीँ पनि लाग्दैन, निराश हुन्छ। अब त्यहाँ हेऱ्यौँ भने त्यहाँ नि हेरिसक्नु छैन, पूर्व हेऱ्यो पूर्व खराब, पश्चिम हेऱ्यो पश्चिम खराब, उत्तर हेऱ्यो उत्तर खराब। अब काहीँ नपाएपछि अनि ठाकुरजीको म चरणमा अब यही नै हो मेरो, अब जे हुन्छ मेरो यहीँबाट हुन्छ भन्ने बुद्धि बनाउनका लागि ठाकुरजीले धेरै परीक्षा लिनुहुन्छ, भत्काइदिनुहुन्छ, सबै आशा भत्काइदिनुहुन्छ। हामीले जे जे आशा गर्छौँ भजन एकदम निष्ठापूर्वक गर्न थाल्ने बित्तिकै ठाकुरजीको बानी हो सब भत्काइदिने। त्यसको त्यो भत्काइदिइसकेपछि झन् निराश हुन्छ, झन् भजन गर्छ। अब कोही रहन्छन्, कोही हुँदा रहन्छन् भन्छ, झन् बढी उसको मन भजनमा तल्लीन भएर लाग्छ। त्यस कारणले अब अनुकूल प्रतिकूल परिस्थिति जे जस्तो प्राप्त छ, दुईटै परिस्थितिलाई सहज बनाउने, अनुकूल बनाउने भजन गर्ने, दुईटै परिस्थितिमा भजन गर्ने, अनुकूल प्रतिकूल परिस्थिति यी दुईटै सत्य होइनन्। यो दुईटै भ्रमबाट सृजना भएको हो। यसको रचना नै भ्रमबाट, अज्ञानबाट यसको सृष्टि हुन्छ। अनुकूल परिस्थितिको सृष्टि पनि भ्रमबाट हुन्छ, प्रतिकूल परिस्थितिको सृष्टि पनि भ्रमबाट हुन्छ। यो दुईटै परिस्थितिमा साक्षी भावले रहने, मनको वृत्ति ठाकुरजीको चरणमा लगाउने प्रयास गर्ने, सबैले लगाउने प्रयास गर्ने। मैले मेरो ठाउँबाट त्यही प्रयास गर्ने, हजुरहरूले आफ्नो आफ्नो ठाउँबाट को को कहाँ कहाँ आइपुग्नु भएको छ सबै आफ्नो आफ्नो झोला बोकेर हिँडिरहेका छौँ। अब कोही अलि तल हुन्छ, कोही अलि अगाडि लागिसकेका हुन्छ, कोही अलि माथि हुन्छ। अब बाटोमा लक्ष्यमा हामी सबै एउटै ठाउँमा पुग्ने हो, एकै ठाउँमा भेट हुने हो पछि सबैको। त्यो सबै त्यहाँ पुग्दाखेरि अन्तिममा अब जसले आफ्नो लक्ष्यमा अलमल गर्दैन त्यो छिटो पुग्छ, जो अल्मलिन्छ दायाँ बायाँ इधर उधर चाहिँ जो लाग्छ त्यो लक्ष्यमा ढिलो पुग्छ। त्यस कारणले अब ढिलो पुग्ने कुनै कुरा छैन। संसारमा जतासुकै जन्म भरिएको छ, मरण भरिएको छ, शोक भरिएको छ, रोग भरिएको छ, तनाव छ, सबै ठाउँमा यही जहाँ मन लगाउँछौँ त्यहाँबाट यिनै यिनै चिजहरूको प्राप्ति हुन्छ भन्ने कुरो विचार गरेर आसक्ति नगरिकन व्यवहार गर्नाले मनुष्यको मन छिटै ठाकुरजीको भजनमा लाग्छ। अब उत्पात पनि त्यहीँ हुन्छन्, जहाँ राम छ त्यहीँ काम छ। राम जहाँ बसेको छ काम पनि त्यहीँ बसेको छ। त्यस कारणले अब हामीले जहाँ चाहिँ कंस छ कृष्ण पनि त्यहीँ छ, त्यही कारागारमै त्यहीँनिर कंस पनि त्यहीँ छ, कृष्ण पनि प्रकट त्यहीँ हुने। अब जहाँ काम छ राम त्यहीँ छन्, रामलाई त्यहाँ प्रकट नगराइकन काम मर्दैन, कृष्ण प्रकट नभइकन कंस मर्दैन। कंस भनेको के हो भन्दा लोभको प्रतीक हो। कंस भनेको रागको प्रतीक हो, कंस भनेको आसक्तिको प्रतीक हो, कंस भनेको भेदको प्रतीक हो, कंस भनेको चाहिँ कामको प्रतीक हो। त्यो कंसलाई मार्नका लागि कृष्ण प्रकट गर्नुपर्छ, कृष्णलाई प्रकट गर्नुपर्छ। कसले प्रकट गर्नुभयो भन्दा वसुदेवजीले प्रकट गर्नुभयो, देवकी माताले प्रकट गर्नुभयो कृष्णलाई। अब हामीले पनि कृष्णलाई प्रकटै गर्नुपर्छ। अब हामीले कहाँ गर्ने? हामीले कारागारभित्र प्रकट गर्नु पर्दैन। अब हामीले कृष्णलाई कहाँ प्रकट गर्ने भन्दा हामीले हाम्रै हृदयभित्र प्रकट गर्ने। जहाँ काम रूपी कंस छ, जहाँ काम रूपी रावण छ, त्यहीँ हामीले कृष्ण प्रकट गर्नुपर्छ। त्यो प्रकट भएपछि अनि हृदयको काम मर्छ, लोभ मर्छ। नत्र जति लोभ नगरौँ नगरौँ भन्यो भने झन् दिन प्रतिदिन लोभी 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 हुँदै जान्छ मान्छे। लोभ छोड्दै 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 जानुपर्ने ठाउँमा झन्भन्दा झन् बढाउँदै बढाउँदै झन्भन्दा झन् लोभी, झन्भन्दा झन् लोभी हुँदै जान्छ, झन्भन्दा झन् व्यवहार बिग्रिँदो छ, झन्भन्दा झन् स्वभाव बिग्रिँदो छ, झन्भन्दा झन् मान्छेको बुद्धि गिर्दो छ, बिग्रिँदो छ। त्यो किन भन्दा बेलैमा कुरा राम्रोसँग दृढतापूर्वक कुरा बुझिएन भने, जीवनको खास धन पत्ता लागेन भनेदेखि यही स्थिति आउँछ। अब ब्रजमा अनेकौँ प्रकारका उत्पातहरू हुन थाले, आशंका गर्नुभयो नन्द बाबाले। र त्यसपछि ठाकुरजीकै शरणमा जानुभयो, हे हरि शरणम हरि शरणम, हे हरे मेरो लालाको रक्षा होस्, मेरो कानाको रक्षा होस् भनेर अब प्रार्थना गर्न थाल्नुभयो। अनि अब किनभने जुन वस्तुमा धेरै प्रेम हुन्छ त्यो प्रेम भइसकेपछि त्यो वस्तुको रक्षामा सुरक्षामा आफै स्वाभाविक ध्यान लाग्छ, त्यसमा स्वाभाविक ध्यान लाग्छ। अब यसरी हरिं जगाम शरणम उत्पातागम सङ्कितः, भगवानको शरणमा जानुभयो नन्द बाबा। भगवानको चिन्तन गरिरहनुहुन्थ्यो जतिखेर पनि, जतिखेर पनि उहाँको कन्हैयामै वृत्ति थियो, कन्हैयामै ध्यान थियो। अब कन्हैया आफै हरि आफ्नो घरमा पुत्र बनेर आउनु भएको छ। अब हरिको शरणमा पर्नुभयो, हे हरि रक्षा गरिदिनुहोस् हजुरले मेरो लालाको, मेरो कन्हैयाको भनेर यसरी उहाँले भगवानको चिन्तन गर्नुभयो हरिको। अनि अब कंसले पठाएकी एउटी चाहिँ पुतना नाम गरेकी राक्षसी बालक हातिनी अपवित्र कर्म गर्नेवाली, ती त्यहाँ बच्चाहरू खोज्दै खोज्दै ब्रजमा विचरण गर्थिन्। कंसेन प्रहिता घोरा पुतना बालघातिनी, कंसले प्रहिता भनेको पठाइएकी बालकहरूलाई खोज्दै खोज्दै अलि विलक्षण बच्चाहरू कहाँ छन्, विलक्षण बालकहरू कहाँ छन्, त्यहाँ त्यहाँ बच्चाहरूलाई खोज्दै खोज्दै हिँड्थिन् ती चाहिँ पुतना। अनि नगरमा मथुरातिर, गाउँतिर, ब्रजतिर सबैतिर विचरण गर्थिन्, डुल्थिन्। अलि त्यस्तो विलक्षण खालको बच्चा देख्ने बित्तिकै यही होला सायद हाम्रो कंसको चाहिँ मृत्युको कारण यही होला भनेर उनी धेरै बच्चाहरूको हत्या गर्दै हिँड्थिन्। यसरी चाहिँ बालकहरूको पनि हत्या गर्ने स्वभावकी थिइन्। अब जहाँ भगवानको श्रवण आदि हुँदैनन्, भगवानको कीर्तन आदि हुँदैन, त्यो ठाउँमा भूत प्रेत पिशाच यी सबै कुराको पनि धेरै डर र त्रास हुन्छ। जहाँ भगवानको कहिले कथा गुन्जिँदैनन्, जहाँ कीर्तन गुन्जिँदैनन्, त्यो ठाउँमा सुबुद्धि पनि आउँदैन, त्यो ठाउँमा सुचिन्तन पनि आउँदैन, त्यो ठाउँमा सुविचार पनि प्रकट हुँदैन, त्यो ठाउँमा सात्विक भाव, सात्विक ऊर्जा, सात्विक वातावरण पनि पैदा हुँदैनन्। न यत्र श्रवणादिनी रक्षोघ्नानि स्वकर्मसु। अनि त्यसपछि अब आकाश मार्गबाट उडेर आइन् ती पुतना। आकाश मार्गबाट आइसकेपछि अब उनले मायाद्वारा एकदमै विचित्रको वेश धारण गरेकी थिइन्, सुन्दर युवतीको वेश धारण गरेकी थिइन्, स्वर्गकी अप्सरै हुन् कि जस्तो लाग्ने, स्वर्गकी अप्सरा नै आइन् जस्तो लाग्ने देवीको जस्तो रूप धारण गरेकी थिइन्। बाहिरबाट, भित्रबाट क्रूर कर्म गर्नेवाला थिइन्, भित्रबाट दूषित थिइन्, विकारी भावकी थिइन्, तर बाहिरबाट चिटिक्क परेर आएकी थिइन्। अब यसरी कामचारिणी इच्छा अनुसारको वेश धारण गर्न सक्ने, आफूले चाहे अनुसारको बन्न सक्ने, क्या कोसँग कस्तो बन्नुपर्ने हो त्यस्तै बनिदिने, त्यस्तो किसिमको स्वभावका मान्छे बनि हुन्छन्। कोसँग कस्तो बनिदिनु पर्ने हो त्यस्तै बनिदिने। अब चाहिँ घर चाहिँ नारीहरूसँग कस्तो बनिदिनु पर्ने हो, पण्डितहरूसँग कस्तो बनिदिनु पर्ने हो, महात्माहरूसँग कस्तो बनिदिनु पर्ने हो, त्यो आफ्नो खास स्वभाव चाहिँ आफ्नो खास त्यसैलाई भनिन्छ दम्भ। आफ्नो खास स्वभाव लुकाएर कपटका लागि, छलका लागि विभिन्न वेश धारण गर्ने यस्तै स्वभावकी थिइन् यी पुतना। अब यस्तो हुनु राम्रो कुरा, मान्छेको एक नासको स्वभाव हुनुपर्छ, एक नासको। 6 महिना अगाडि देख्दाखेरि पनि उस्तै थियो, 6 महिना पछाडि हेर्दा पनि उस्तै छ, एक वर्ष पछाडि हेर्दाखेरि पनि उस्तै छ, बिहान पनि त्यही छ, दिउँसो पनि त्यही छ। भयो भने पो मान्छेको त्यो स्थिर स्वभाव, स्थायी स्वभाव भयो। मान्छे बदलिरहने, बिहान एक खालको मुख लागेको हुन्छ, दिउँसो अर्कै मुख लागिरहेको हुन्छ, बेलुका अर्कै मुख लागिरहेको हुन्छ, छिनछिनमै परिवर्तन भइरहन्छ। एक नासको भए पो व्यवहार गर्न पनि, बोल्न पनि, सम्बन्ध गर्न गाँच्न पनि, सरसल्लाह गर्न पनि सजिलो हुनु। अब बिहान एक थरी सल्लाह गरौँ, बेलुका त अर्कै भइरहेको हुन्छ मान्छे। कसरी सरसल्लाह गर्नु, कसरी व्यवहार गर्नु, त्यस कारण एक नासको स्वभाव मनुष्यले धारण गर्नु। अनि विश्वास हुन्छ सबैलाई, सबैलाई विश्वास हुन्छ, आहा त्यो मान्छेको त बोलीको पनि ठेगान छ, स्वभाव एक नासको छ, सधैँ मस्त छ, सधैँ मुस्क हाँसिरहन्छ, रिसाउँदैन, सधैँ भनेर सबैको त्यो मान्छे प्यारो बन्छ। स्वभावमा अडिनुपर्छ, आफ्नो स्वभावमा। यही हो सज्जन र दुर्जनको भेद भनेको। मनमा एक थरी हुन्छ, बोल्छ अर्को थरी, गर्छ अर्को थरी, त्यो दुर्जनको लक्षण हो। मनमा जे छ त्यही जिब्रोले बोलिदिन्छ, जे जिब्रोमा छ त्यो हातले पनि त्यही गर्छ, त्यो सज्जनको लक्षण हो। सज्जन र दुर्जनको लक्षण भेदै यति कुराले छुट्टिने हो। मनमा जे छ मुखमा पनि त्यही छ, मुखमा जे छ क्रियामा पनि कर्ममा पनि त्यही छ भनेदेखि त्यो सज्जनको लक्षण, त्यो सज्जन हो। मनमा के छ के छ, बाहिर मुखले अर्कै किसिमले चाहिँ नक्कल पार्छ, फेरि काम गरो त्यो तारतम्य नमिल्ने गरी के काम गरेर के बोल्दा त यो बोली र व्यवहारमा तारतम्य मिलेन भनेदेखि आफ्नै श्रीमतीले त पत्याउँदिनन्, आफ्नै छोरोले त पत्याउँदैन, आफ्नै बुहारीले पत्याउँदैन, कसले पत्याउनु त्यो मान्छेलाई? अनि मलाई कसैले गनेनन् भन्दा हिँड्छ फेरि त्यही मान्छे हेर्नु। त्यो मन वचन र कर्ममा तारतम्य मिलेन भने कसैले पनि पत्याउँदैन त्यो मान्छेलाई। मन वचन र कर्ममा तारतम्य मिलाउनु पर्छ। त्यो केले मिलाउँछ भन्दा जब हामी भगवानको भजनमा बस्छौँ त्यसपछि मन वचन कर्ममा एकरूपता आउँछ, त्यो तारतम्य मिल्छ। त्यो तारतम्य मिल्यो भनेदेखि त्यो मान्छेले गरी पनि खान्छ, त्यो सबैको प्यारो पनि बन्छ, भजन पनि गर्छ सबै। त्यो चाहिँ मान्छे कसैले उचालेर पनि उचालिँदैन, कसैले यसो प्रशंसा गरिदिँदैमा फुरुक्क पनि पर्दैन। अरूले बाहिर जेसुकै भन्नु, गाली गर्नु, राम्रो भन्नु नराम्रो भन्नु, भित्र आफूलाई त्यसले असर गर्नै हुँदैन। भित्र असर गर्यो भने बिग्रिहाल्छ मान्छे। भित्र हृदयमा असर गर्यो भने जो पनि बिग्रिन्छ। गाउने मान्छे रहेछ भने गाउने पनि बिग्रिन्छ, बजाउने रहेछ भने बजाउने नि बिग्रिन्छ, कथा भन्ने रहेछ भने कथा भन्ने नि बिग्रिन्छ। ए तपाईँ त खतरा पो हुनुहुँदो रहेछ भनेर मान्छेले भन्दै आयो भनेदेखि हो त है, म त खत्रै पो भएँ त भन्न थाल्यो आफै आफैले भित्रभित्रबाट भने 2-4 महिनापछि गोविन्दाय नमो नमः त्यो हराएर जान्छ। आफूले आफूलाई त्यस्तो है मैले चाहिँ म त हिरै हुँ, म खत्रै हुँ भनेर आफूले आफैलाई मान्न थालेपछि उठ्नलाई दसौँ वर्ष लाग्छ, खस्नलाई 1 सेकेन्ड नै लाग्दैन। 30 सेकेन्डमा 1 मिनटमा मान्छे खस्छ। उठ्नलाई दसौँ वर्ष लाग्छ, उठ्नलाई मान्छे बनेर चिनिनलाई दसौँ वर्ष लाग्छ, बिग्रिनलाई 1 मिनट। 1 मिनटको कर्मले जिन्दगीभरि सबै मान्छेको व्यक्तित्व सिद्धिन्छ। त्यस कारणले अब मनुष्यको स्वभाव त्यस्तो धीर हुनुपर्छ। अब यहाँ यो पुतनाको व्यक्त गरेको यसै छ नि, हरेक मान्छेको जीवनमा मेल खाने कुरो छ यो पुतनाको। यो एक एक यहाँ व्याख्या गरेर हेर्ने हो भनेदेखि हरेक मान्छेको नक्कली व्यवहारसँग, नक्कली आचरणसँग चाहिँ यस्तो हुनु हुँदो रहेछ, भित्र बाहिर एउटै स्वभाव हुनुपर्दो रहेछ भन्ने सन्देश दिनका लागि यसरी यहाँ यो शब्द प्रयोग गरिएको छ। यो सित्वा माययात्मा।